दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ। भाइरल भएको उक्त भिडियो काठमाडौँ स्थित मेरीगोल्ड गर्ल्स होस्टलको हो। यो भिडियो पाएपछि यसको विषयमा हामीले सत्य तथ्य बुझ्ने प्रयास गर्यौं।
के यस्तो यस्तो बोल्न पाइन्छ र? छोरा चाहिँ किन बोलेको? के छोरा चाहिँ किन बोलेको?
हामीले मेरीगोल्ड होस्टलका सञ्चालिका अस्मिता न्यौपानेसँग यस भिडियो सम्बन्धीमा फोन अन्तरवार्ता लिएका छौँ। भाइरल भिडियोमा देखिएकी छात्रासँग पनि सम्पर्कको प्रयास हामीले गरिरहेका छौँ। सम्भवतः उनको कुरा पनि हामी अर्को भिडियोमा ल्याउने प्रयास गर्नेछौँ। अहिलेलाई स्वीकार्नुहोस् यो छोटो फोन अन्तरवार्ता।
ए हजुर हजुर, भन्नुहोस् न।
तपाईँले हेर्नु भएको छ भिडियो?
भिडियो एक दुईवटा भिडियो हालेर छन्।
हजुर हजुर। त्यो होस्टेलमा चाहिँ एउटा त्यहाँ बस्ने विद्यार्थीहरूलाई चाहिँ दुर्व्यवहार भएको जस्तो देखियो होइन?
हजुर, त्यस्तो दुर्व्यवहार के हो, केही पनि होइन होइन।
त्यो जुन हजुर हजुर
त्यो अब सामान्य बोलचाल गर्दा गर्दै भिडियो बनाएपछि अब मिडियामा भिडियो आएपछि के होला भनेर सबैलाई जिज्ञासा लाग्नु स्वाभाविकै हो।
हजुर हजुर।
किनभने त्यहाँ दुईतर्फी आएको छैन नि त, एकतर्फी मात्रै आएको छ नि त। हजुरहरूले लेख्दाखेरि त ओहो के के नै भएछ होइन, सोचिन्छ नि जसले पनि, मैले पनि हेरेको भए मैले पनि सोध्थेँ।
त्यहाँ त अब झगडा भएको जस्तै एकजना विद्यार्थी आउनु भएको त्यहाँ छेउमा हुनुहुन्छ होइन, अनि त्यो भिडियो डिस्कसन जस्तो भइरहेको छ, अनि त्यहाँ चाहिँ अब एकजना भाइ पनि हुनुहुन्छ,
हजुर हजुर हजुर, यस्तो भाइ चाहिँ मेरो छोरो हो होइन।
उहाँले पनि गाली गरेको जस्तो। हजुर हजुर
खासमा मैले हजुरलाई डिटेलमा भन्थेँ, अब हजुरले सोधिहाल्नुभयो होइन। देश पढ्न बसेको नानीहरू थियो,
हजुर
अनि अब रेगुलरमा त सबैतिर छुट्टी हुन्छ नि त, हरेकलाई छुट्टी हुन्छ होइन।
हो
अनि दसैँको बेलामा पनि के भन्यो भने तिनीहरूले, म्याम हामी नाम निकालेर मात्रै जाने हो, अनि होटल बन्द नगरिदिनुहोस् न हाम्रो लागि, हजुरले एक हप्ता बन्द नगर्दाखेरि हामी एक हप्ता पढेर नाम निकाल्यो भन्दा हाम्रो भविष्य बन्छ नि भन्ने कुरा गरेको थिएँ।
हजुर।
अनि मैले ठिक छ त, अब तिमीहरू डक्टर बन्छौ भने मैले एक हप्ता तिमीहरूलाई दिएर के फरक पर्छ र भनेर मैले दसैँमा पनि बन्द नगरेर तिनीहरूलाई राखेको छ है होस्टेलमा।
त्यो दसैँको कुरा भयो। हजुर
हजुर, त्यो म डिटेलमा भन्दैछु कि हजुरलाई कहाँबाट के भयो भन्ने कुरा है।
हजुर हुन्छ हुन्छ ठिक छ। हजुर
अनि त्यसपछि तिनीहरू बसे, घर गएनन्, घर गयो भने डिस्टर्ब हुन्छ, पढिँदैन भनेर तिनीहरू बसे।
हजुर
अनि दसैँमा म पनि बसेँ, म पनि मेरो बाबाको हातबाट टिका लगाउन पनि गइनँ, उनीहरूलाई नै टिका लगाइदिएँ, यहीँ बसेँ होइन।
हजुर
थाहा छ हजुरलाई दसैँ जस्तो महान चाडमा सबैजना आफ्नो आफ्नो मान्छेसँग भेट भइन्छ, रमाइलो गरिन्छ, थाहा छ नि त, सबैलाई थाहा भएको कुरो। अब उनीहरूले रिक्वेस्ट गर्यो भनेर मैले बसेको हो कि दसैँमा, किनभने बस्नै पर्ने छैन नि त।
हजुर
दसैँमा त हरेक अफिसहरू कार्यालयहरू सबै कुरा बन्द हुन्छ नि त, होटेलदेखि लिएर होइन।
हो
अनि उनीहरूको रिक्वेस्टमा म बसेँ, अनि बसेर अनि बस्यो, खाइयो, ऊ भयो। अनि अब टिका लगाउन पनि गइनँ म, मेरो पनि बुढा बाबाआमा हुनुहुन्छ हो कि भन्नुहोस् त, गइनँ, उनीहरूको लागि बसेँ। ल ठिक छ नि, तिमीहरू नाम निकालेर जान्छौ भने तिमीहरूको लागि मेरो एक हप्ता दिएर केही भने एउटा दसैँ भयो भने अर्को दसैँमा टिका लगाउला भन्ने सुरले म बसेँ।
हजुर हजुर।
अनि त्यसपछि बस्दै गएँ बस्दै गएँ, ठिक छ। अनि त्यसपछि एकैचोटि अस्ति त्यो 3 दिन अगाडि चाहिँ उनीहरूले के भन्यो भने, म्याम हामी 15 दिन अगाडि के अरे जानकारी गराउनु पर्ने हजुरलाई, भन्दा 15 दिन अगाडि जानकारी गराउनु पर्ने हुन्छ कि सर, उनीहरूको फर्ममै सिग्नेचर गरेर बसेको हुन्छ होइन।
15 दिन जानकारी भन्नाले के को म्याम जानकारी?
15 दिन अगाडि होस्टेल छोड्नलाई 15 दिन अगाडि जानकारी गराउनै पर्ने हुन्छ कि अनिवार्य।
ए कसै विद्यार्थीहरूले चाहिँ होस्टेल छोड्नु पऱ्यो भने 15 दिन अगाडि छोड्दैछु भनेर जानकारी गराउनु पऱ्यो।
हजुर, त्यो उनीहरूले भरेको फर्ममा, होस्टेलमा फर्म भराइन्छ नि त इन्ट्री गर्दाखेरि, त्यो फर्ममा पनि त्यो छ क्या, त्यो रुल्सहरू छ होइन, उनीहरूले सिग्नेचर गरेर बसेको छ।
हजुर हजुर हजुर
अनि उनीहरूले त्यसो भनेपछि हुन्छ त, अब तिमीहरू 15 दिनमा जान्छौ भने जाऊ न त भनेर अब आजदेखि काउन्ट हुन्छ है भनेर उनीहरूले जहिले भनेको त्यसलेदेखि काउन्ट गर्ने भनेर बसियो।
हजुर।
त्यो बेलासम्म ठिकठाक छ, सबै कुरो राम्रो छ नि। अब उनीहरू जान्छु भने त तिमीहरू दसैँमा पनि बस्छ, नाम निकालेर मात्रै जाऊ, इक्जाम दिएर जाऊ मात्रै पनि भनेको कि मैले
उहाँले 15 दिन अगाडि खबर पनि गर्नुभयो तपाईँहरूलाई?
गर्नुभयो, सुन्नु न, गर्नुभएको गर्नुभएको भए पनि 3 दिन अगाडि कि, सुन्नु न, 3 दिन अगाडि कि, जुन हिजोको 3 दिन अगाडि भनौँ न, हिजो हो नि त झगडा भएको त।
ए त्यो जुन उहाँ त्यो झगडामा जो हुनुहुन्छ नि उहाँ बहिनीले? ए त्यो जुन भिडियोमा हुनुहुन्छ नि त्यो बहिनी एकजना उहाँ ढोका छेउमा के को हुनुहुन्छ नि जोसँग वाद विवाद हुँदै थियो उहाँ बहिनीले?
त्यो मिडियामा, सोसियल मिडियामा हाल्ने खिच, त्यो खिच सोसियल मिडियामा हाल्ने भन्ने के अरे, सोसियल मिडियामा हाल्ने हालिदिन्छ, सोसियल मिडियाले के के गर्छ भन्ने थाहा छ होला नि, खिच भिडियो खिच, आऊ भिडियो गर्न आउनुहोस् भनेर मलाई भनिरहेको छ नि।
हजुरले हेर्नुभयो होला नि त भिडियो।
हजुर हजुर, हेरेँ मैले।
हो तिनीहरू। अनि त्यसपछि 15 दिन अगाडि के अरे पछाडि जान्छ भने म्याम हजुरले जानकारी गरायो भने मैले हुन्छ त ल 15 दिन पछाडि जाऊ न त तिमीहरू भने मैले होइन, राम्रै कुरा भएको छ 3 दिन अगाडिको कुरा।
हजुर हजुर
अनि त्यसपछि हिजो एक्कासी के भयो भने हामीले जान्छौँ म्याम, हामी हिँड्न लाग्यो, अब हामी बस्दैनौँ भने। अनि किन नानी तिमीहरूको लागि म दसैँमा निस्किनु गइनँ, तिमीहरू नाम निकालेर जान्छु भन्यो, र ठिकै छ भने 15 दिन पछाडि जान्छु है म्याम भन्यो, त्यो पनि ठिक छ भने होइन।
हजुर।
तिमीहरू अहिले एक्कासी किन यस्तो गरेको भनेको, अनि लकडाउन हुने भनेको छ, यो भनेको छ, त्यो भनेको छ भने लकडाउन हुने भनेर सरकारले भनेकै छैन।
भन्नाले उहाँहरूले 15 दिन अगाडि त्यो गरे पनि जाने बेला आइसकेको म्याम उहाँहरूको?
होइन होइन, 3 दिन अगाडि 15 दिन पछाडि जान्छु भनेर जानकारी गराएको।
ए 3 दिन अगाडि। अनि
26 गते, 26 गते साँझ,
ए जान्छु भनेर उहाँहरूले अब
26 गते साँझ जान्छौँ भनेर 15 दिन पछाडि जान्छौँ है म्याम भनेको के सर।
ए उहाँहरूले चाहिँ त्यो जानकारी गराउनु भयो। त्यसपछि उहाँहरूले फेरि पछि यो विवाद चाहिँ कसरी भयो भनेर अलिकति बुझिनँ मैले।
हो त्यही त। अनि त्यसपछि अनि हिजो एक्कासी हामी जान लाग्यो, हामी त जान्छौँ म्याम, हामी बस्दैनौँ भने होइन।
ए आज भोलि नै जान्छु भन्नुभयो?
अब जानकारी गराएको 3 दिन त भयो नि, सुन्नु न, 3 दिन भएन जानकारी गराएको, 15 दिन पछाडि जान्छु भनेर जानकारी गराउने, 3 दिनको दिन जान्छु भनेपछि त्यो मान्छेले अनि किन जान लाग्यो भनेर क्वेसन त गर्नु पऱ्यो नि त, होइन र?
ए हजुर हजुर। त्यो त तर उहाँहरूको स्वतन्त्रता हो नि त, होस्टेलमा त कहिले छोड्ने 3 दिन, अब 15 दिनको डेट भए पनि 3 दिनमै उहाँहरू सेटल हुने, फी तिरिसकेपछि अथवा सबै त्यहाँको व्यवस्था गरिसके त उहाँहरू त जान पाउनुहुन्छ नि होइन? एउटा फ्यामिली उहाँहरू त एउटा एमबिबिएस पढ्दै गरेको।
होइन नि सर, हजुरलाई होस्टेलको सिस्टम थाहा छैन, रुल्स रेगुलेसनमा उनीहरूले सिग्नेचर गरेर बसेको हुन्छ। 15 दिन अगाडि पछाडि जान्छ म्याम भनेपछि हामी त्यही अनुसारको 15 दिन पछाडि बोलाइन्छ नि त मान्छेलाई, होस्टेलमा बस्न बुकिङ गर्न आउने मान्छे हुन्छ नि त, होस्टेल खोज्न आउने मान्छे हुन्छ होइन।
त्यो त यस्तो पो भयो त म्याम, जस्तै म कुनै एउटा विद्यार्थी भएँ होइन, म अब ल होस्टेलको एउटा रुल्स त्यो सिग्नेचरहरू तपाईँहरूले एग्रिमेन्टमै गराउनु भएको छ, 15 दिन मात्रै, 15 दिनको इन्फर्म गराएपछि चाहिँ 15 दिन बस्नै पर्छ भन्ने एग्रिमेन्टहरू हुन्छ उहाँहरूसँग?
अनि 15 दिन अगाडि जानकारी गराउनु पर्छ भनेर उहाँहरूसँग एग्रिमेन्टै छ कि सर, सिग्नेचरै छ।
जानकारी गराउनुपर्छ भनेर त छ 15 दिन, तर 3 दिनमै छोड्न पनि त सक्नुहुन्छ नि त उहाँहरूले, 4 दिनमै छोड्न पनि त सक्नुहुन्छ नि होइन?
होइन नि सर, 15 दिन पछाडि छोड्छु भनेपछि त हामीले मान्छेलाई त बस्ने मान्छेलाई त 15 दिन पछाडि आऊ भनेर जानकारी गराउँछ नि त, होइन र?
त्यो त हो तपाईँहरूको, जस्तै 15 दिन अझ तपाईँहरूलाई त झन् छिटो गएपछि त अर्को मान्छे आउनलाई झन् छिटो हुनुपर्ने हो नि त 3 दिनमा त।
अर्को नयाँ मान्छेलाई 15 दिन पछाडि आउनु चाहिँ हाम्रो होइन होइन सर, त्यसो भनेर त हुँदैन नि त, सिस्टममा चल्नुपर्छ नि त, म पनि चल्नुपर्छ र उनीहरू पनि चल्नुपर्छ।
म्याम सिस्टम भन्दैमा जस्तै कुनै विद्यार्थी अथवा कुनै होस्टेलमा भनेको त विद्यार्थी मात्रै बस्दैनन्, अहिले त काठमाडौँमा हेर्ने हो भने अन्य जब होल्डरहरू पनि महिला अथवा पुरुषहरू पनि होस्टेलमा बस्नुहुन्छ होइन। उहाँहरूले 15 दिनको ल तपाईँहरूको नियम छ भन्नुभयो, 15 दिन अगाडि जानकारी गराउने नियम छ, तर उहाँहरूले चाहिँ त्यो 15 दिन किन तोकिएको भन्दाखेरि चाहिँ सेटल गर्नुको लागि तपाईँहरूले पनि यता व्यवस्था गर्नुको लागि हो होइन। तर अब उहाँले सबै फी तपाईँहरूको एग्रिमेन्ट अनुसारको फी अथवा होस्टेलले तोकेको फी, त्यहाँ भएको सुरक्षा जाँचदेखि लिएर अन्य कुराहरू एप्रुभ भइसकेपछि त 3 दिनमा जान पाउनु हुन्छ नि त।
हजुर,
15 दिनै बस्नुपर्ने कारण चाहिँ के भन्न खोजेको मैले, त्यो 15 दिनको फी पनि तपाईँहरूलाई आउँछ भनेर।
तपाईँ मसँग कुरा गर्दै हुनुहुन्छ, अलिक कुरा सुन्दै पनि गर्नुहोस् न, त्यसपछि म के भयो भनेर कुरा भन्दैछु नि सर पछाडि।
म त सुनिरहेको छु म्याम हजुरको कुरा त म अघिदेखि सुनेँ होइन, मैले यो कुरामा चाहिँ अलिकति उयो गरेँ, प्रश्न गरेको।
अनि हजुरले 15 सुन्नु न, एग्रिमेन्टको कुरा एग्रिमेन्टै हुन्छ, जानकारी गराउनु पर्ने। अब जस्तै कुनै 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 दुर्घटनै हुन्छ, घटनै घट्छ, त्यतिखेर हामीले पठाउने गर्छौँ होइन। तर अहिले त कुनै दुर्घटना होइन, कुनै घटना होइन नि त सर। अब एउटा सिस्टममा त बस्न पऱ्यो नि, होस्टेलमा बसिसकेपछि फर्म भरेर सबै कुरो गरेर बसिसकेपछि होइन आज हिँड्यो आज हिँड्यो भनेर त हुँदैन नि त। 15 दिन अगाडि जानकारी गराउनु भने उनीहरूले गराएको पनि छ, 15 दिन अगाडि जाने भनेर त्यो भएको छ। अनि त्यो शिक्षक सेवाको म्यामहरू आउनु भएको थियो, उहाँहरूलाई पनि मैले 15 दिनपछि मात्रै खाली हुन्छ भनेर पठाएको छु।
हजुर हजुर। ए अरू कोही होस्टेल बस्ने मान्छेहरू आउनु भएको थियो?
अहिले हामीसँग खाली छैन, 15 दिन पछाडि। हजुर
कोही अरू पनि होस्टेल बस्ने आउनु भएको थियो त्यहाँ, अनि 15 दिनपछि मात्रै खाली हुन्छ?
आउनुहुन्छ नि, होटल खोज्न आउनुहुन्थ्यो, आउनु भएको थियो होइन। अब अहिले त यत्रो लकडाउनको हल्ला छ, अब आजै भोलि हुने जस्तो छ, अब अलिक कम आउनुहुन्छ होइन। अनि त्यतिखेर मसँग सिट थिएन, अनि उनीहरूले 15 दिन पछाडि जाने भनेपछि 15 दिन पछाडि मात्रै खाली हुन्छ, पछाडि मात्रै आउनु होला भनेर मैले जानकारी गराएँ उहाँहरूलाई होइन।
हजुर हजुर
उहाँहरूलाई तत्कालै सिट चाहिएको थियो, तत्कालै सिट चाहिएको मान्छे 15 दिन कुरेर त बस्नुहुन्न नि त।
हजुर हजुर।
अब कि 15 दिन पछाडि नै आउने काम परेकोहरू आउने हो होइन त।
उहाँहरू त 15 दिन पछाडि आउनु होला अथवा बिचमा नआउनु पनि सक्छ नि, अब कस्टमरहरू त त्यस्तै हो होइन।
हो त्यही त, उनीहरूले होइन म्याम बनाउन लागि हामी 3 दिनमै जान्छौँ भनेर मलाई जानकारी गराएको होइन नि त। 15 दिन अब म्याम आजबाट गर्न भयो 15 दिन भनेर सरसल्लाहले नै गरेपछि त त्यही अनुसार गर्नुपर्छ नि त।
तर मैले बुझेको चाहिँ हजुर, मैले बुझेको जस्तो मलाई लाग्छ होइन, जस्तै कुनै पनि अब यसरी 15 दिन अब कुनै जागिर पनि छोड्दाखेरि 1 महिना अगाडि इन्फर्मेसन दिनुपर्छ है भन्ने हुन्छ होइन।
हजुर हजुर
त्यो जागिरको सवालमा चाहिँ कस्तो हुन्छ नि, 1 महिना त काम गर्नुपर्छ, तर यो होस्टेलको सवालमा अलिकति फरक हुन्छ जस्तो लाग्छ।
हजुर।
अब 15 दिन अगाडि 15 दिन अगाडि नै जानकारी गराउनुपर्छ।
होइन होइन, हाम्रो सिस्टमै त्यही हो। योभन्दा अगाडि नानी जाने पनि 15 दिन अगाडि जानकारी गराएरै जाने हो, अहिले जानेहरूले पनि 15 दिन अगाडि जानकारी म्याम हामी 15 दिनपछि जान्छौँ है भनेका छन् कतिपयले होइन।
त्यही त 15 दिन चाहिँ बस्नै पर्ने होस्टेलको नियम रहेछ होइन?
अब राम्रोसँग सुन्नु न, राम्रोसँग बोलेर राम्रोसँग गयो भने झन् झगडा केही पनि हुँदैन, न मैले ठाडो बोल्नुपर्छ न उनीहरूले ठाडो बोल्नुपर्छ, हो कि भन्नुहोस् त।
हो।
खतरो बोल्न कसैलाई पनि मन लाग्दैन नि त, सकेसम्म सबैसँग मिलेर सबैसँग मिठो बोलौँ भन्ने त सबैलाई लाग्छ नि, लाग्दैन र?
म्याम के छ, मैले चाहिँ अघि मैले अलिकति कुरा गर्न पाइनँ, त्यो मैले चाहिँ के बुझेको थिएँ भने अब 15 दिनमा छोड्नुपर्छ, 15 दिन अगाडि गराए जानकारी गराएपछि चाहिँ 15 दिनको बादमा 16 दिन बस्यो भने चाहिँ बस्नु पाउनुहुन्न भन्ने चाहिँ गर्छन् प्रायः जसोले होइन।
म त झन् व्यवसायी मान्छे
15 दिन अगाडि जानकारी, 15 दिन बस्यो भने
होइन। यस्तो नि सर, अब 16 दिन बस्नै नपाउने भन्ने कुरो हुँदैन नि त। मैले म्याम म अहिले एक दिन दुई दिन बस्न पर्ने भयो भनेपछि पाउँछ त सर, नपाउने होइन नि त।
अगाडि चाहिँ छोड्न पाएन तपाईँहरूको होस्टेलको नियमअनुसार।
अगाडि अब जानकारी गराउनु पर्छ भनेकै त्यही हो नि त सर, फर्ममा सिग्नेचर गराउनु पर्ने, नियम देख्नु पर्ने, नभए त आएर सरासर आयो कि भनेर पैसा लिने राख्ने गरे हुन्थ्यो नि त। त्यत्रो फर्म भराउनु पर्ने, एग्रिमेन्ट गर्न पर्ने, सिग्नेचर गराउनु पर्ने त केही पनि थिएन नि होइन र। यदि रुल्स पालना नगर्ने हो भने त आयो बस ल यही हो रुम भने देखाइदियो, महिनाको पैसा लियो अनि बस्दासम्म बस्यो नि, जाँदाखेरि गयो हुन्थ्यो नि त। फर्म भराउनु पर्ने, फर्म छाप्नु पर्ने त केही पनि छैन नि नियममा नबस्ने हो भने त होइन र।
हजुर हजुर। अनि त्यो झगडा, त्यो वाद विवादै चाहिँ कसरी सुरु भयो? केही त कारण होला नि त, वाद विवादै सुरु हुनुपर्ने।
हो त्यही हो। हिजो एकाएकी उनीहरूले हामी जान्छौँ म्याम भनेपछि अनि तिमीहरूले 15 दिन अगाडि जानकारी गराएको भन्यो, अनि फेरि अहिले 3 दिनमै किन हिँड्न लाग्यो त भन्दाखेरि होइन हामी जान्छौँ, अरू कुरा हामीलाई थाहा छैन, हामी जान्छौँ भनेपछि जान्छौँ भने। अनि त्यसपछि मैले यसरी हुन्छ त नानी, तिमीहरूकै लागि मैले यत्रो दसैँमा उ गरेँ, तिमीहरू नामै निकालेर जान्छु भन्यो। अनि फेरि एक्कासी बन्द पनि भएको छैन, तिमीहरू घरमै बसेर पढ्ने मान्छे हो, बन्दै भए पनि तिमीहरूलाई असर गर्ने होइन, दसैँमा पनि त्यत्रो घरमै बसेर पढेको हो, अहिले पनि तिमीहरू घरमै बसेर पढिरहेको छौ, किन यसरी हिँड्न थाल्छौ त, किन यस्तो गरेको भन्दाखेरि ए हाम्रो इच्छा हो, तपाईँले भनेर हुन्छ, हाम्रो इच्छा, हामी बस्न मन लागे बस्छौँ, जानु मन लागे जान्छौँ, तपाईँले भनेर हुन्छ भनेर मसँग रुखी कुरा गरे उनीहरूले होइन।
हजुर।
अनि रुखी कुरा गऱ्यो, रुखी कुरा गर्दा गर्दै अब अरू नानीहरू पनि आयो नि त, अरू नानी पनि आयो नि, अब उनीहरूले विचार कुरा गरेपछि अरू नानीहरू पनि जम्मा भयो के भएछ भनेर। अनि त्यसपछि यस्तो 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 अन्त मिडिया के अरे सोसियल मिडियामा उ गरौँ यो गरौँ भिडियो गरौँ भनेर त्यही भनेको तपाईँले सुन्नु भएको छ होइन? उनीहरूले भनेको थियो नि त सोसियल मिडियामा दिनुपर्छ भिडियो बनाऊ भनेर, त्यही भिडियोमा छ नि त सर, छैन र?
त्यो सोसियल मिडियामा दिनुपर्छ भनेर चाहिँ मैले अलिकति हेरेको छुइनँ, अझै म त्यसलाई हेर्नेछु म्याम होइन। त्यो चाहिँ मैले अलिकति सुनेको थिएँ।
सोसियल मिडियामा दिनुपर्छ भनेर ऊ बोलेको छ कि सर खुद, किनभने उनीहरूले यति तल भनेर गएपछि अनि माथि माथि जम्मा भएपछि म्याम आउँछ, म्याम आएपछि भिडियो गर्नुपर्छ भनेर बसेका रहेछन्।
हजुर। अनि विद्यार्थीहरू जस्तो कसले कमेन्ट पनि गर्नुभएको छ, पहिलेदेखि नै यस्तो भएको छ, मलाई पहिले पनि यस्तो भएको हो, उहाँहरूले दुर्व्यवहार गर्नुपर्छ भन्ने पनि थियो कमेन्टहरूमा। यसबारे यस विषयमा के छ म्याम? पहिलेदेखि नै यस्तो
यस्तो कि सर दुर्व्यवहारै भएको थियो भने कोहीले केस किन गरेनन्, हुँदैन भन्नुहोस् त। यदि मैले दुर्व्यवहार गरेको थिएँ भने उनीहरूले पहिले केस गर्नु पर्थ्यो नि त, अहिलेसम्म किन चुप लाएर बसेछ?
त्यही त विद्यार्थीहरूको कमेन्टमा चाहिँ के छ भने हामीले त्यति
दुर्व्यवहार कसैलाई गरिँदैन क्या सर। होस्टेलमा सुन्नुहोस्, यो एउटा व्यवसाय हो होइन, यो माउथ एडभर्टाइजिङ हुने ठाउँ हो, व्यवसाय होस्टेल व्यवसाय भनेको माउथ एडभर्टाइजिङ हुने हो। एउटाले राम्रो छ भने चाहिँ राम्रो छ राम्रो छ राम्रो छ भन्दा भन्दै भन्दा भन्दै होस्टेल भरिने हो, हुँदैन भन्नुहोस् त।
हो
यहाँ दिदी बसेको छ भने बहिनी आउने, बहिनी बसेको छ भने उसको साथी आउने, साथी बसेको छ भने उसको आन्टीलाई पढ्नु छ भने आन्टी आउने, त्यसरी चल्ने हो नि सर होस्टेल भनेको। अनि होस्टेलमा बसेर मैले नराम्रो व्यवहार त किन गर्थेँ सर?
त्यसरी चल्ने त्यहाँ त अब।
म होस्टेल चलाएको धेरै नै भइसक्यो, म होस्टेल व्यवसायी हो। अनि होस्टेल व्यवसायी भनेको त मेरो पेसा हो नि होइन र। अनि मैले नराम्रो दुर्व्यवहार कसलाई गर्छु?
हजुर, तपाईँको त्यसो हो
अब जस्तै कोही मान्छे खराबै हुन्छ त मैले उसलाई होस्टेलबाट निकाल्नु पर्छ कि पर्दैन भन्नुहोस् त। एउटाले गर्दा सबै बिग्रिन्छ भनेर त थाहा छ त हजुरलाई, एउटा भनिन्छ त एउटा बोरामा आलु दियो भने त्यो सबै कुहाउँछ भनेर।
होइन, त्यो त नियमहरू भइहाल्छ विद्यार्थीहरूमा, विद्यालयहरूमा पनि छन् त्यस्तो, जस्तै विद्यार्थीहरूले चाहिँ एउटा विद्यालयभित्रको नियमहरू पालना गरेन उनीहरूले रेस्टिकेट पनि हुन्छ त्यो आफ्नो पाटाहरूबाट।
हजुर हो, उनीहरूले कतिपय गल्ती गरे होला नि त, गरे नगरिकन गल्ती नगरिकन बसेको स्टुडेन्टलाई पठाउन कहिले पठाउँछ सर?
मैले चाहिँ त्यही कमेन्टमा भएको
महिनापछि पैसा आएको हुन्छ, उनीहरू बस्यो भने राम्ररी पढ्यो भने उनीहरूको भविष्य पनि बन्छ, मेरो पनि पैसा आइरहेको हुन्छ। उनीहरूलाई जबरजस्ती निकाल्न पर्ने भनेपछि त अब निकाल्न पर्ने केही कारण नभइकन, इच्छा नभइकन त कसैले पनि निकाल्दैन नि सर। हजुरहरूले यो पनि बुझ्नुपर्ने हो कि निकाल्यो भन्दैमा त मैले नजानु जा भनेर राम्रो अनुशासनले बसेको पढेको विद्यार्थीलाई जा भनेर कहिले भनिन्छ र? कुनै व्यवसायले भन्छ र?
त्यही त मैले चाहिँ हजुर
कहिलेकाहीँ कसो गर्नु भने नि आफ्नो मेरो ठाउँमा हजुरहरू भएर पनि कहिलेकाहीँ सोचिदिनु पर्छ कि सर। हजुरहरूले आफूले हेरेको भन्दा पनि
होइन म्याम, त्यही भएर त हामीले हजुरलाई पनि कल गरेको। हामी त अब मिडियाकर्मीले दुवै ठाउँबाट हेर्छौँ होइन, एक पक्षको कुरा मात्रै ल्याउँदैनौँ, किनभने उहाँहरूको कुरा त आएको छ भने।
ठिक छ, thank you call गर्नुभयो, खुसी लाग्यो कि। अनि अचम्म लागेको कुरो के सर,
हजुर
अनि अचम्म लागेको कुरो, अनि हिजो तिनीहरूलाई मैले पछि अनि ल अब डिस्कस भइसक्यो, ए बाबुको कुरा आयो, बाबुको एकजना भाइ पनि बोलेको छ भन्नुभयो नि, अनि उनीहरूले मसँग रुचि कुरा गरिरहेको थियो, अनि बाबु गयो किन हल्ला गरेको भन्यो होइन, किन हल्ला भएको भन्यो।
हजुर हजुर, उहाँले चाहिँ अलिकति
अब घरमा भएको छोरो त घरमा हुन्छ नि त, अरू कोही होइन, मेरो आफ्नो छोरो है, मेरो एउटा मात्रै बाबु हो, मेरो छोरो।
हजुर हजुर
अनि किन हल्ला भइरहेछ यहाँ भन्यो। अनि उनीहरूले अनि त फुच्चे किन बस्छस्, त फुच्चे भाग भनेर उसलाई भनिसकेपछि उसले चाहिँ जा जा भनेर भन्दैन त, मान्छेलाई इगो हट हुँदैन भन्नुहोस् त। त फुच्चे किन बोल्नु पऱ्यो, त फुच्चेको आवश्यक छ यहाँ भनेर उनीहरूले उसलाई भनेपछि बाबुले कराएको हो कि। अब त्यहाँ चाहिँ त्यो एकतर्फी मात्रै दिएको छ नि त, उनीहरूले त फुच्चे त भाग तँलाई के मतलब भन्ने कुरा त उनीहरूले दिएनन्। अनि एकहोरो बाबुले जा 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 त गइहाल भन्यो नि त, जब उसको मम्मीसँग रुखी व्यवहार गरिरहेको छ, कुरा गरिरहेको छ, त्यसपछि बच्चा गएर के भएको भन्दाखेरि त फुच्चेलाई के मतलब, त जा भनिसकेपछि त मान्छेलाई इगो हट त हुन्छ नि सर, बोल्छ नि, बोल्दैन र?
हजुर, झगडा त्यस्तो देखिन्छ, झगडा भएको बेलामा रिस अथवा केही मान्छेले रिसको बेलामा केही गर्छ।
हो त्यही त, जा भनेर त्यो पनि बसिरहेको त्यसलाई नै जान लागेको मान्छेलाई जाने हो भने जाऊ न त, किन झगडा गरेर बस्छौ भन्ने क्रममा अब अलिक ठुलो स्वरले बोल्दाखेरि जा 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 गइहाल भन्ने कुरा भएको हो कि भन्नुहोस् त।
हजुर, मैले त्यसरी अब त्यो बिच त्यो भिडियो हेर्दाखेरि चाहिँ मैले अब म एउटा पत्रकारको हिसाबले हेर्दाखेरि अब परिवारमा पनि कहिलेकाहीँ झगडा हुन्छ, दाजुबहिनीको पनि हुन्छ होइन।
अब यसलाई त्यो बस।
मैले त सुरुमा खासमा हेर्दाखेरि चाहिँ दाजुबहिनीहरूको भाइ र दिदीको झगडा जस्तो देखेँ क्या, तपाईँहरू चाहिँ बुवा मम्मी हुनुहुँदो रहेछ अनि दिदी र भाइको झगडा त्यस्तै होला कसैले अब फ्यामिलीको अहिले त त्यस्तै जमाना छ, युट्युबमा आइहाल्छ, टिकटकमा आउँछ।
हजुर सर,
अनि त्यो सोचेँ मैले।
हजुर हजुर, त्यही त नि सर, मैले भनेको पनि त्यही हो,
अनि फेरि पछि मैले पछि कमेन्टहरू हेर्दै गएपछि चाहिँ अनि त्यहाँ होस्टेलको विषयको कुराहरू आयो, पुराना विद्यार्थीहरू हो कि अथवा को हो त्यो, अब मैले चाहिँ अहिले चिनेको छुइनँ होइन, तर अब पुराना विद्यार्थीहरू पनि हुनसक्छ, विद्यार्थीहरू होइन, उहाँहरूले चाहिँ अनि त्यही कुराहरू गर्दै हुनुहुन्थ्यो।
त्यही हो सर। अब सुन्नु न, मैले होस्टेल गरेको 8-9 वर्ष।
अरू अरू कुरा मतलब पहिलेदेखि नै हामीलाई यसरी गाली गर्नुहुन्छ म्यामले, म्याम यस्तो यसरी 10 बजे पनि निस्केर जा भन्नुहुन्छ भन्ने कुराहरू भएको थियो म्याम। अनि त्यो कुरालाई चाहिँ अब कति कमेन्टकै भरमा चाहिँ हो भन्ने कुराहरू पनि आउँदैन, त्यही कुराहरू बुझ्नलाई अब तपाईँलाई मैले।
होइन सर, यस्तो कि 10 बजे निस्केर जा भनेको मतलब 10 बजे निस्केर भोलि निस्केर जा भन्ने नि त, 10 बजे राति कसैले पनि निकाल्दैन नि त। म एउटा केटी मान्छे हो, एउटा केटी मान्छेलाई 10 बजे निस्केर जा त मैले भन्दिनँ नि पक्कै पनि, त्यो कुरा धेरै बढाउने हो कि बेकारमा, भोलि निस्केर जाऊ है भन्ने। अब त्यो 10 बजे निस्केर जाऊ भन्ने केटीले कमेन्ट गरेको छ नि, त्यो चाहिँ कस्तो हो भने रुममा 5-6 जना केटीहरू बट्याएर गिटार बजाएर गीत गाएर बसेको थियो।
हजुर
अनि त्यसपछि मैले यसरी बस्न पाइँदैन होस्टेलमा भन्दाखेरि मसँग मुखमै लागेको ल ठिक छ, तिमी धेरै नबोल, भोलि निस्केर जाऊ, होस्टेलमा नबस, यसरी बस्यो भने त अनि सबैलाई पढाइ डिस्टर्ब हुन्छ, होस्टेलमा बसेपछि त पढाइ हो हल्ला कि पढाइ गर्ने ठाउँमा हो हल्ला गर्नुहुन्न, कसैलाई डिस्टर्ब गर्नु हुँदैन, यसरी त होस्टेलको इमेज पनि बिग्रिन्छ, साथसाथै विद्यार्थीको भविष्य पनि बिग्रिन्छ भनेर मैले उसलाई पठाएको हो।
हजुर हजुर, हुन्छ म्याम।
अनि उसले अहिले
मैले अरूको अब त्यो तपाईँको केही भन्नु छ भने भन्नु होला, किनभने एउटा हामी पत्रकारको हिसाबले चाहिँ यो कुराहरू अब एकतर्फी आइरहेको छ, अब दर्शकहरूले त हेरिरहेको हुन्छ सामाजिक सञ्जालमा पनि होइन। अनि मैले दुईतर्फी कुरा ब्यालेन्स गरेर ल्याउनु खोजेको, दुईतर्फी कुरै बुझ्न।
हजुर सर, त्यही त दुईतर्फी कुरै भएको छैन कि त्यहाँ, जस्तै उनीहरूले बाबुलाई थर्काएको, त फुच्चे भाग बनेको, त फुच्चेलाई के मतलब भयो भनेको त केही आएन नि त, एकहोरो बाबु कराएको हाल्यो नि त,
हजुर हजुर,
एडिट गर्दै हाल्दै गर्न मिल्छ नि सर, कटअप गर्दै एडिट गर्दै हाल्दै गर्न मिल्छ, त्यही हेरेछन्। फेरि त्यहाँ त्यति ठुलो इस्यु पनि केही छैन कि वास्तवमा, हजुरले पनि हेर्नुभयो होइन, एक प्रकारले भने नि घर झगडा जस्तै छ, सामान्य
सामान्य घर झगडा जस्तै भए पनि अब हामीले मैले सोच्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने अब कति कति होस्टलहरू त अब देखेँ त मैले तपाईँको होस्टेलको बारेमा त यही भिडियोहरू मात्रै थाहा पाएको, तर अन्य होस्टेलको हामीले विभिन्न समाचारहरूमा देखिरहेका छौँ नि त, एउटा त्यहाँ पनि विद्यार्थीहरूलाई टर्चर भएर आत्महत्या गरेकोदेखि लिएर हरेक घटनाहरू भएका कुराहरू छन्।
सामान्य घर झगडा नै छ कि त्यो मान्छेलाई भाइरल बनाउन सजिलो भएको हो।
अनि त्यस्तो नहोस् भन्ने चाहना हो होइन।
त्यही त, होइन त्यस्तो हुँदैन क्या सर, किनभने सुन्नु न,
एउटा सामान्य होस्टेलमा एउटै रुममा फ्यामिली जस्तो बसेपछि सामान्य झगडा त भइहाल्छ, तर त्यो सामान्य झगडा त्यो सामान्य।
अनि सुन्नु अझै मेरो कुरा बिगाएन सर, एकछिन पाउनु त। अनि त्यसपछि त्यो नानीहरूलाई छ नि लास्टमा अब डिस्कस परिसक्यो के अरे जाऊ भनेपछि तिनीहरूले सामान प्याकिङ गरे, ओरे, त्यसपछि तल आए, राम्रैसँग कुरा भयो होइन, उनीहरूले सामान प्याकिङ गरेर म रुममा बसेँ, उनीहरूकै रुममा है,
हजुर, शिक्षक परिषद भन्नाले मैले अलिक बुझिनँ म्याम, शिक्षक परिषद भन्नाले थर्ड पार्टी कुनै?
पठाओ ट्याक्सी गरेको थिएँ होइन, सामान प्याकिङ गरिसकेपछि। अनि पठाओ ट्याक्सीले क्यान्सल गरे गरे गऱ्यो।
हजुर
अनि त्यसपछि ट्याक्सी भाइको नम्बर थियो, मैले स्टुडेन्टहरू कतै पठाउनु पर्दाखेरि चाहिँ अब घर जाने स्टुडेन्टहरूलाई बस स्ट्यान्डसम्म एयरपोर्टसम्म पुऱ्याइदिनलाई एउटा नम्बर राखेको हुन्छ कि ट्याक्सीको नम्बर,
हजुर
अनि बोलाएर पठाउने गरे हुन्छ। अनि त्यसपछि उनीहरूको क्यान्सलको क्यान्सल भएपछि अब उनीहरूलाई जान ढिलो हुन्छ, सामान तल ल्याइसकेको छ।
हजुर,
अनि मैले ट्याक्सी भाइलाई कल गरेर बाबु ट्याक्सी यहाँ आऊ त, यहाँ नानीहरू जानु छ भनेर तिनीहरूको सामान प्याक गरेर ट्याक्सीमा हालेर ल जाऊ है भनेर राम्रोसँग पढ है भनेर राम्रोसँग पठाएको मैले हिजो।
ए उहाँहरू गइसक्नु भयो चाहिँ?
अनि हजुर
उहाँहरू गइसक्नु भयो चाहिँ?
हिजो गइसक्यो। अनि त्यसपछि अनि म्याम हामी मिठाई लिएर आउँछौँ ल, डक्टर भएपछि नाम निकालेपछि भन्ने, ल हुन्छ राम्रोसँग पढ अनि शुभकामना छ तिमीहरूलाई, डक्टर भएपछि मिठाई लिएर आऊ है पनि भनेँ मैले, राम्रोसँग गएको हिजो।
ए जाँदाखेरि सबैजना हाँसी खुसी नै बिदाई हुनुभयो कि मतलब त्यसरी नै उहाँहरू जानुभयो आक्रोशले?
होइन भन्दैछु नि सर, मैले ट्याक्सी बोलाएर मैले पठाइदिएँ भनेर।
ए अनि म्याम अर्को कुरा चाहिँ जस्तै यो तपाईँहरूको विद्यार्थीहरूलाई पठाउँदाखेरि जस्तै जति दिनमा पठाए पनि त्यसको कन्फर्मेसन त तपाईँहरूले गार्जियनहरूलाई पनि गरिदिनुहुन्छ होला नि त होइन? मतलब यसरी निस्क्यो भोलि, किनभने गार्जियनहरूलाई इन्फर्मेसन नभएको कारणले गर्दाखेरि अथवा कि त्यो सिग्नेचर नै हुन्छ उहाँहरूको?
होइन, यस्तो छ, उहाँको त्यो जुन बोलिरहेको थियो नि, त्यो बोलिरहेको बहिनीको त मम्मीलाई फोन गरेर मैले नानी अब होस्टेलबाट गयो होइन म्याम भनेर फोन गरिदिएको छु, फोन गरेर पठाएको सर।
हजुर हजुर हजुर। ए हुन्छ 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 म्याम। अब
किनभने हामीले स्टुडेन्ट यहाँबाट जाने बेलामा कि त मलाई गार्जेनको फोन आउनुपर्छ होइन।
मैले त्यही सोध्न खोजेको थिएँ अघि। हजुर
होइन, एक रात बस्ने गरी जाँदाखेरि पनि मम्मी अथवा बाबाको फोन नआइकन हामी एक रात कहीँ पनि पठाउँदैनौँ सर।
हो, त्यही त सुरक्षाको विषय हुन्छ नि त होस्टेलमा भएपछि त गार्जेनहरूले सबैको जिम्मा तपाईँ उहाँहरूको स्वास्थ्य उहाँहरूको।
सुरक्षाको विषय हो सर। मेरोमा 6 बजे घर आइसक्नुपर्छ, साँझ सुन्नु न, साँझ 6 बजे इन्ट्री गरिसक्नुपर्छ, सुरक्षाको हिसाबले नै हो नि। उनीहरू रातभरि डुले पनि आखिर मेरो महिनाको पैसा त आउँछ नि सर, तर मैले कन्ट्रोल गर्नुको मतलब त उनीहरूको भविष्यको लागि हो नि त। अब 6 बजे आउनु पर्ने ह्यान त्यान पनि देखाएको छ नि त कमेन्टमा।
हजुर हजुर हजुर, अब देखेको छ।
6 बजेभन्दा पछाडि चाहिँ के काम हुन्छ सर? मैले के भन्छु भने काम छ भने बरु भोलि जाऊ होइन, 6 बजे चाहिँ घरमा आऊ है भनेको हुन्थ्यो कि। अब सबै गार्जेनलाई त्यही त मनपर्छ हो कि भन्नुहोस् त।
हजुर हजुर, त्यही त होइन, त्यो सबैमा नियमै हुन्छ नि होस्टेलमा त कति बजी इन्ट्री कति बजी आउट।
सबैमा नियम हुन्छ। अब कतिपय होटेलमा 6-7 बजे आउने 8 बजे आउने पनि देखेको थिएँ कि मैले, तर मेरोमा चाहिँ 6 बजे आऊ है भन्ने, यदि 6 बजे आएन भने मैले गार्जेनलाई फोन गर्छु, त्यहाँसम्म कन्ट्रोल गरेर चलाएको छु कि। मतलब उनीहरूको भविष्यको लागि म त्यतिसम्म पुग्छु भने अब अहिले यो अचम्म लागेको कि मलाई त, यति राम्रोसँग चलाएको होस्टेल अहिले त्यो दुईजना नानीले गर्दाखेरि भिडियो गराएर यस्तो बेइज्जत बनायो कि अचम्म लाग्यो सर, सोच्नै नसकिने क्या।
होइन त्यही होइन, हाम्रो त त्यही हाम्रो इच्छा नै यस्तो हुन्छ कि म्याम, अब अहिले अब होस्टेलहरू सबै हामीले पनि अब आफ्नो बहिनीहरू अथवा भाइहरूलाई दाजुहरूलाई त सुरक्षाको हिसाबले सबै जिम्मेवारी तपाईँहरूलाई दिएर पठाएका हुन्छौँ होइन। अनि त्यो कारणले गर्दाखेरि अब यो सामान्य झगडा हो भने मात्रै पनि अब यस्तै होस्, अब तपाईँहरूले उहाँहरूको विद्यार्थीहरूलाई चाहिँ त्यो जुन कमेन्टहरू अनुसार आएको छ त्यो होइन भने त तपाईँहरू डराउनु पर्ने कुरा छैन।
हो नि सर।
त्यो उनीहरू सुरक्षित होस्, उनीहरूलाई टर्चर नहोस् होस्टेलबाट भन्ने हाम्रो कामना हो म्याम।
होइन सर, त्यस्तो केही हुँदैन, किनभने होस्टेल हो, बस्न मन लाग्यो बस्ने हो, नमन लाग्यो छोडेर जाने हो। उनीहरू बसेको अहिलेदेखि होइन सर, भदौबाट आएको छ होइन, भदौ होइन अझै अगाडिबाट आएको छ पाउनु चाहिँ, भदौ होइन साउनदेखि आएको होला।
हजुर
अनि यत्रो महिना बसेर यदि असुरक्षित थियो, यदि नराम्रो थियो, खतमै थियो भने त यत्रो महिना त बसेन नि त। होस्टेल भनेको त चेन्ज गर्न मन लाग्छ, ल 15 दिन अगाडि जानकारी गराएँ ल म जान्छु भने हिँड्न मिल्छ नि त, होइन र?
हजुर हजुर
अनि यत्रो महिना बसेको स्टुडेन्टले अहिले आएर भिडियो गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने केही पनि थिएन कि। उनीहरूको कस्तो भने अचम्म लाग्यो कि मलाई, के गर्न खोजेकोलाई त्यो नानीहरूले, आखिर उनीहरूको पनि त आफ्नो भविष्य छ होइन र?
हजुर हजुर
उनीहरूको पनि आफ्नो भविष्य छ, आफ्नो भविष्य सोच्ने हो कि यो बेकारमा होस्टेललाई त्यो लफडा गराएर किन बसेको होला भनेर म अचम्म परिरहेको थिएँ कि त्यति राम्रोसँग बोलेर गएको मान्छेहरूले उनीहरू मार्फत पनि हालेको छैन कि अर्को मार्फत हालेको छ कि सर त्यो भिडियो।
हजुर, त्यो सायद त्यो भिडियो त कसले हाल्यो त्यो चाहिँ मलाई जानकारी भएन म्याम, तर सायद अरू नै मान्छे होला जस्तो लाग्यो जो बहिनी हुन्थ्यो।
होइन होइन, उनले जो बोलेछ नि उसले भिडियो अपलोड गरेको छैन सर टिकटकमा, अर्कै मान्छेले हालेको छ। मतलब अर्को मान्छेले भन्नाले अर्को पुरानो स्टुडेन्ट जुन चाहिँ 10 बजे मलाई निकाल्यो भनेर लेखाएको छ नि, हो त्यसले हालेको छ कि।
हजुर हुन्छ म्याम, तपाईँसँग कुरा भयो, मैले अलि तपाईँको कुरा पनि राख्ने मौका पाएँ।
हजुर धन्यवाद सर।
हस् हस्, thank you.
हजुर।